बक्स अफिस टिभीको वान टेक ओके कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। र नरसिंहको बारेमा आज हामी केन्द्रित छौँ। चलचित्र नरशिंह विगत लामो समयदेखि सुटिङ भइरहेको छ, अहिले के कस्तो गतिविधिमा अड्किरहेको छ अथवा यो चलचित्र के भइरहेछ त्यसको बारेमा हामी चिरफार गर्न गइरहेका छौँ र यसको बारेमा यहाँलाई प्रतिक्रिया लिन चाहन्छौँ। निर्माताज्यू, अहिले चलचित्र नरशिंह के के भइरहेछ, कस्तो अवस्थामा छ?
अहिले चाहिँ हाम्रो डबिङ एडिटिङ सबै सम्पूर्ण कामहरू समाप्त भएर अहिले हामी अब रिलिज गर्ने, अब कसरी चलाउने, हामीले अब च्यारिटी सो गर्ने तर्खरमा हामी लागिरहेका छौँ, अगाडि बढिरहेका छौँ।
एउटा महिला भरेर चलचित्रको सुटिङको फ्लोरमा लाग्नुभयो होइन, कस्तो महसुस भयो यसो बताइदिनुहोस् न चलचित्रको सुटिङ अवधिको क्रममा।
हजुर। यसमा चाहिँ म चलचित्र क्षेत्रमा सबैभन्दा पहिला म एउटा महिला भएर छिरेँ होइन। खास चाहिँ म एकदमै खुसी छु र यसमा मैले बसेर चाहिँ केही सोसल वर्क गर्न पाउँछु भन्ने सिद्धान्तले आएको भएर म चाहिँ धेरै नै खुसी छु।
सोसल वर्क गरौँ भन्नुभयो, अब चलचित्रको निर्माण क्रममा सोसल वर्क कसरी जोडियो?
सोसल वर्क चाहिँ अब मैले आफूले एउटा फिल्म बनाएँ, यदि दर्शकवृन्दले मलाई राम्रो मन पराइदिनु भयो, मैले बनाएको फिल्म राम्रो देखिन गयो र राम्रो यदि भएमा दर्शकवृन्दहरूलाई मेरो फिल्म रुचेमा र मैले आफूले त्यसमा दिएको योगदानप्रति उहाँहरू दर्शकवृन्दहरू खुसी हुनुभयो र मेरो फिल्म राम्रो हुन गएको खण्डमा चाहिँ त्यहाँबाट आएका जति पनि पैसाहरूमा चाहिँ मैले गरिबहरूको नै सपोर्टको लागि भनेर बनाएको फिल्म हो यो होइन। गरिबहरूलाई सेवा गर्छु, गरिबहरूलाई सपोर्ट गर्छु, यो मेरो फिल्मबाट चाहिँ गरिबहरूको केही उद्धार गर्छु। देशले नगरेको काम एउटा म एउटा लेडिज महिला, म पहिलो निर्मात्री, निर्माता त अब निर्मात्रीहरू चाहिँ धेरै हुनुहुन्छ, तर मेरो भावना चाहिँ मैले आफ्नो लागि होइन, देश जनता गरिबहरूको लागि बनाएको कारणले गर्दा मैले चाहिँ त्यहाँबाट आएको पैसाहरूलाई मैले चाहिँ गरिबलाई नै दिन्छु भन्ने सोचिरहेको छु।
अब यस्तो गरिब देश समाजको नाममा धेरै समाजसेवीहरू मौलाए, देखियो हेरियो होइन, अब त्यो कतिको प्रभावकारी हुन्छ जस्तो लाग्छ तपाईँलाई?
म चाहिँ बोलेर होइन व्यवहारले गर्ने मान्छे, म अरूले यसरी गर्ने समाजसेवा गर्ने भन्ने हिसाबले सायद पैसा कमाउँछन् होला, सायद आफ्नो लाइफ स्टार्टर बनाएर धेरै ठुलो मान्छे बन्न पनि पुग्छन् होला पैसाको पावरमा। म चाहिँ अलि अर्कै किसिमको निर्माता, म सोसल वर्कपट्टि नै, म आफूसँग नभए पनि अरूलाई गर्ने पहिलेदेखि मेरो त्यो ह्याबिट थियो। म अफिसमा बस्दा पनि मैले दुई पैसा कमाउँदा पनि एक पैसा गरिबहरूलाई गरेर हिँड्ने मान्छे होइन। त्यसले गर्दा चाहिँ मैले आफ्नो लागि आफू माथि पुग्छु र आफ्नो सिद्धान्तको लागि भनेर बिल्कुलै बनाएको छैन यो फिल्म चाहिँ।
अब म यस चलचित्रका प्रस्तुतकर्तातिर लान चाहन्छु। उहाँ नायक खलनायक भएर नि उदाउनु भएको छ नरशिंह, तपाईँ नरशिंह जस्तै देखिनु भएको छ होइन?
हजुर, यसमा चाहिँ कस्तो हो भने नराम्रो काम गरेपछि कि मरण हुन्छ कि जेल हुन्छ, यसमा चाहिँ त्यो देखाउन खोजेको छु मैले चाहिँ। यसमा चाहिँ कस्तो भने एउटा नराम्रो काम गरेपछि कि यातना पाइन्छ कि धेरै पिटाइ खाइन्छ, त्यसमा धेरै पिटाइ खान्छु मैले होइन, पिटाइ खान्छु र अब लास्टमा चाहिँ कस्तो भने नराम्रो काम गरेपछि मेरो मरण हुन्छ र त्यही देखाउन चाहेको छु।
यो चलचित्र अब प्रदर्शनको क्रममा आउन लागिरहेछ होइन, चलचित्र कस्तो बनेको छ बताइदिनुहोस् न।
हजुर, एकदम राम्रो छ त्यसमा। यसमा चाहिँ कस्तो भने अब वृद्धहरूलाई पनि समेटेको छ, तपाईँको अपाङ्गहरूलाई पनि समेटेको छ, अब नराम्रो पनि छ, राम्रो पनि छ, सबै चिज छ यसमा। एक्सन।
चलचित्र जस्तै नरशिंह जुन तपाईँ खलनायक भूमिकामा देखिनु भएको छ होइन, पहिले तपाईँ द्वन्द्व कलाकार हुनुहुन्थ्यो होइन, किन एक्कासी चलचित्र निर्माण अनि अभिनयमा आउनुभयो भन्नु त?
हजुर हजुर, किनकि मैले यति फिल्मको लागि नेपालको लागि धेरै गरेँ मैले। अब कस्तो भने एउटा निर्माण पनि एउटा गरेर एउटा एक्सन देखाउन र सबै चिजहरू देखाउनको लागि एकदमै अब मन लागेर मैले अलि बुढीसँग सल्लाह गरेर मैले यो फिल्म तयार गरेको।
परिवारै जुन चलचित्र निर्माणमा होमिनु भएको छ होइन, तपाईँलाई चाहिँ कस्तो लागेको छ अब श्रीमानसँगै अब पछि पछि लाएर हिँड्नु भइरहेछ?
मलाई धेरै खुसी लाग्छ मेरो आफ्नो श्रीमानसँग काम गर्नु पाउँदा। उहाँले चाहिँ देशको लागि एउटा कलाकार लाइनमा चाहिँ देशकै लागि भन्नु पर्यो नि एउटा कलाकारको भूमिका मिलाएर धेरै योगदानहरू दिनुभयो होइन। उहाँले चाहिँ एकदमै योगदान दिनुभयो एउटा एक्सनको उसमा, आफूले लडेर गुल्टेर धेरै पनि यस्तो कामहरू आफूले आफ्नो जिउ जोगाएर होइन कि आफूले देशको लागि केही गर्न सक्छु भन्ने हिसाबले उहाँले योगदान गर्नुभयो। र अहिले आएर चाहिँ मसँग सरसल्लाह गर्दा उहाँको मलाई चाहिँ हामीले एउटा फिल्म बनाएर हामीले केही गरौँ न त सोसल वर्क देशको लागि, गरिबको लागि, देशले पनि हामीले बनाएको फिल्मबाट कतिपय सुझावहरू पाउनुहुन्छ। र हाम्रो फिल्म भनेको एउटा एक्सन, लभ स्टोरी, व्यवहारिक सम्पूर्ण पूर्ण छ, सबैलाई चित्त बुझ्दो छ होइन। अनि यसले चाहिँ पक्कै पनि नराम्रो कुराहरूलाई त्याग गरेर राम्रो कुरा देशमा चाहिँ नि यस्तो हुँदो रहेछ भन्ने देशलाई पनि समेट्यो। र यही फिल्मले मेरो गरिबहरूलाई चाहिँ मैले चाहिँ आफूले चाहिँ नि सहयोग गर्छु, म गर्छु भनेर मुखले होइन, म व्यवहारले नै एकदम कन्फर्म पुऱ्याउँछु।
अब श्रीमान पनि चलचित्रमा अभिनय गर्नुभयो, यसो हेर्दा तपाईँ नायिका जस्तो पनि लाग्छ, कलाकार जस्तो, तपाईँलाई खेल्न मन लागेन?
हजुर, मलाई त्यस्तो सोच आएन। म एउटा कानुनी तहको परेँ, अलिकति त्यसले गर्दाखेरि म सोसल वर्कपट्टि गएको भएर म नायिका बन्छु भन्ने ममा त्यस्तो भ्रम पनि आएन र सिद्धान्त म नायिका बन्छु भन्ने मेरो सोचै त्यस्तो छैन।
प्रस्तुतकर्ताज्यू, कलाकारज्यू, अब जुन भनौँ न अर्का चलचित्रमा खेल्दै हुनुहुन्थ्यो, आफ्नै लगानीमा अहिले चलचित्र बनाउँदाखेरि चाहिँ कस्तो महसुस हुँदो रहेछ?
अब अलिकति त गाह्रो त गाह्रो भइहाल्छ, कस्तो भने अरूको अन्डरमा काम गर्नु र आफूले बनाउनुमा त गाह्रो भइहाल्छ। कति कहाँ के मिल्दैन कि, कहाँ के हुन्छ कि, कहाँ फिल्म बिग्रिन्छ कि, अलिकति डर त भइहाल्छ। तर किनकि अब पुरानो मान्छेले बनाएको फिल्म राम्रो हुन्छ, अब बिग्रेला कि भनेर डर चाहिँ डर फिल्म हुन्छ। तर मैले चाहिँ नि अब बुढाबुढी सल्लाह गरेर, दाईहरू अब गजेन दाईहरू सबैसँग सल्लाह गरेर राम्रो फिल्म बनाएको छु मैले। तर यो फिल्म हेरिसकेपछि चाहिँ मान्छेले चाहिँ कस्तो भने अलिकति किन यस्तो फिल्म बनाउनु पर्छ है भन्ने मान्छेको चाहिँ मस चाहिँ मस हुन्छ। मैले त्यो 20 वर्षको एक्सपिरियन्स अहिले मैले देखाउन खोजेको छु मैले।
20 वर्षदेखि अब चलचित्र क्षेत्रमा लाग्नुभयो, टिम बिल्कुल नयाँ लिनुभयो, किन?
किनकि अब कस्तो हुन्छ भने कति कुरा नयाँ मैले लिएपछि नयाँ मान्छेलाई अलिकति माथि उठाउनुपर्छ। हामी पुरानो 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 बनाउनु भयो भने पुरानो पुरानो विचारधाराको फिल्म बन्छ। तर किनकि नयाँ लिएपछि के हुन्छ, नयाँमा नयाँमा जोस हुन्छ। अब अहिले पहिला मलाई एकदम जोस थियो, मेरो जाँगर थियो, ऊ थियो, मैले जे पनि 7 तला 8 तला 10 तलाबाट हाम्रो हाल्थेँ मैले, हरेक चिज गर्थेँ मैले। तर अहिले म अलिकति एज कम भएपछि अलिक मैले अस्ति एक तलाबाट हाम्रो मेरो खुट्टा भाँच्यो, त्यो मलाई मैले अपाङ्ग महसुस गरेँ। मेरोमा आमा पनि प्यारालाइसिस हुन्छ, 4 वर्ष भएको छ, तर बुहारीले माया गर्नुभएको छ, ऊ छ। र हरेक बुहारीले माया गरोस् भन्ने म त्यो चाहन्छु मैले। त्यही भएर अब यो फिल्मबाटै मेरो आमा पनि प्यारालाइसिस हुनुहुन्छ र हरेक बुहारी छोराहरूले नेपाली आमालाई माया गरून्, वृद्धलाई माया गरून्, सधैँ बल भइरहँदैन। अब यो चिजहरू मैले गराउन बुढाबुढी हामी सल्लाह गरेर यो चिज,
चलचित्र पनि यही कुराहरू छन्।
हजुर यो चिजमा छन्, मेरो आमा आफैले खेलाएको छु मैले।
नरसिंहको अर्थ के बताइदिनुहोस् न।
नरसिंह भनेपछि यस्तो नराम्रो काम गर्ने मान्छेलाई, यो अलि नराम्रो काम गर्ने मान्छेहरूलाई चाहिँ अब अलिकति अब विनाश गर्ने र राम्रो काम गरेपछि राम्रो फल पाइन्छ भन्ने यो नरसिंहमा त्यो चिजहरू छ।
तपाईँको फिडब्याक के आइरहेछ चलचित्रको अहिलेसम्म?
अहिलेसम्म राम्रै छ, दाइहरूले राम्रै फिल्म बनायो भनेर भनिरहेको छ। अब किनकि अब राम्रै अहिले राम्रै छ अहिले छ। अब रिलिजमा छ, अहिले सेन्सरमा गइरहेछ। अब सेन्सरबाट अब आइसकेपछि अब रिलिजतिर
चलचित्र छिटो च्यारिटी सो गर्दै हुनुहुन्छ, यसको बारेमा के बताइदिनुहोस् न।
यसमा छिटो गरेर मैले किनकि दर्शकहरूको माया, मैले किनकि 100 रुपियाँ कमाएर 50 रुपियाँ मैले बाँड्नको लागि मलाई एकदम मोह लाग्छ। मान्छेहरू 100 रुपियाँ खान खोज्छन्, तर चाहिँ म 100 रुपियाँ म 50 रुपियाँ बाँड्न म चाहन्छु। त्यो नै मलाई किनकि दर्शकहरू मायाले गर्दाखेरि म पैसा कमाउँछु। मैले त्यो पैसा कमाएपछि आधी पैसा बाँड्न पाउँदाखेरि मलाई एकदम खुसी लागिरहेछ। छिटो मलाई त्यो छिटो कहिले गरौँ भने बुढीले पनि सल्लाह गरेछ, हामी बुढाबुढी हामी छिटो गरौँ भने।
चलचित्र अब कहिले अब च्यारिटी सो गरेर कसरी गर्दै हुनुहुन्छ त? अब पहिलो अब
च्यारिटी सो चाहिँ मेरो सोचमा चाहिँ अहिलेसम्म अब धेरै जसो मैले गरिबलाई सेवा गर्ने भएको हुनाले गरिबहरूको लागि मैले बनाएको फिल्म हुँदाखेरि मैले गरिबहरूलाई नै इन्भल्भ गरेर मैले कुनै राजनीतिक पक्षका ठुला ठुला व्यक्तित्वहरू गरेर होइन, मेरो आफ्नो चाहिँ गरिबीहरू कहाँ हुनुहुन्छ कता हुनुहुन्छ खोजी खोजी उहाँहरूकोलाई चाहिँ ल्याएर चाहिँ मैले चाहिँ त्यो हिसाबले चाहिँ नि छिटोको भन्दा छिटो गरेर चाहिँ त्यही पैसा नभनौँ, अब दर्शकहरूले मन पराइदिनु भने एकपछि दुई थोपा थोपाबाट एउटा सागर बन्ने हो नि होइन। त्यही किसिमले मसँग जम्मा भएका पैसाहरू कलेक्सन भएका पैसाहरूले चाहिँ मैले त्यही गरिबहरूलाई सेवा गर्छु, मेरो आफ्नो लागि होइन भनेर म छिटो छिटो दर्शकहरूको माझमा उहाँहरूले मन पराइदिनुहुन्छ। पैसैको लागि मात्रै होइन, उहाँहरूले मन पराएर आउनु पर्यो,
मान्छे मुखले मात्रै बोल्छन्, कामले गरेर देखाउँदैन। मैले धेरै बोलिसकेँ,
उहाँहरूले मेरो चलचित्र मन पराइदिएर आउनु पर्यो। मेरो चलचित्र मन पराएर आइसकेपछि उहाँहरूको खुसी र भावले दिएका पैसाहरूले मैले गरिबलाई दिन पाएँ नि त। हुन त म पनि कुनै धनी, एकदमै धनी अरबपति करोडपति भएर मैले देशलाई गरिबलाई होइन, म आफूले पनि स्ट्रगल दुःख धेरै सङ्घर्ष गरेको छु। खाना नपकाउँदाको अवस्था के हो त गरिबहरूलाई?
हामी भोगेर छौँ।
मैले हिजो खान नपाउँदाखेरि कस्तो भयो त? र गरिबहरूलाई त्यस्तो दिन त्यो मैले भोगेको छु नि त। त्यसले गर्दाखेरि म चाहिँ गरिबलाई दुई छाक खाना पाउँदाखेरि उसको पेट भर्यो भने उसको आत्माले मलाई अलिकति कस्तो भने आशिक पाउँछु कि मैले मरेर त केही पनि लान्न।
आशा
एकदमै राम्रो सोच छ यहाँहरूको। जस्तै भनौँ न, अब चलचित्र निर्माण गर्न त पैसा लाग्ने हुन्छ, कसरी यहाँहरूले जुटाउनु भयो, कसरी बनाउनु भयो, कति खर्च भयो, यसो सर बताइदिनुहोस् न दर्शकहरूलाई।
हामीले खर्चको विभाजन गर्दा त अब यति उति भन्ने अहिलेसम्म अझै पनि हाम्रो कतिपय कामहरू छन् होइन। खुलस्त यो कुरा अलिकति नभन्नु नै लाग्यो, पछि हजुरहरूलाई खुला भइहाल्छ।
अर्को चलचित्र बनाउनुहुन्छ तपाईँहरू,
अब दर्शकबिनले यदि मेरो यो चलचित्र मन पराइदिनु भएर म दर्शकको माझमा गएर ठाउँ ठाउँमा कतिपय ठाउँमा गएर कतिपय गरिब केही नभएकाहरूको असहायहरूको लागि घर बनाइदिन सकेँ, कतिपय ठाउँमा पुलहरू हुँदैन त्यस्तो ठाउँमा पुलहरू बनाइदिन सकेँ र कतिपय ठाउँमा गरिबहरू अहिले पनि 2-3 घन्टा पानी बोक्नुहुन्छ नि, त्यस्तो ठाउँमा गएर मैले पानीको पाइपहरू कलेक्सन गरेर त्यो गरिबहरूलाई मैले त्यति दिन मेरो आफूले गर्न सकेँ भने चाहिँ म अर्को फिल्म बनाउँछु। यदि मैले त्यो नै अहिले मैले मेरो गरिबी वर्गहरूलाई मैले गर्न सकिनँ भने चाहिँ मेरो अर्को सोच छैन।
तपाईँको के सोच छ त?
मेरो पनि अब बुढाबुढी हामी एउटै हो, यही कुरा हो। किनकि अब हामीले किनकि गर्न सक्नु पऱ्यो पहिला, मुखले मात्रै बोल्ने होइन। अब हामीले कतिपय बोलिसकेका छ, अनि त्यो दर्शक सामु म कति छिटो गएर मैले बाँडौँ, म कति त्यो म दिउँ भने म त्यस्तो एकदम मलाई भएर मलाई आतुर भइरहेछ, हामी बुढाबुढी आतुर भइरहेछ। हामीले बोलेको मात्रै छौँ, हामी बोल्छौँ पनि, पुरा पनि गर्छौँ हामीले। अनि त्यो मैले त्यही अब के अब होइन त बुढी,
अब
तपाईँको चलचित्रको अब जस्तै भनौँ न, धेरै चलचित्रमा खेल्नुभयो, द्वन्द्वको स्टन्टहरू दिनुभयो, अब गर्नुहुन्छ कि हुन्न? अब
अब अहिले त अब गर्न सकिँदैन। अस्ति एउटा फाइट गर्दाखेरि म थाहा पाएपछि, मैले क्लाइमेक्स गर्दाखेरि नै मलाई त्यो गाह्रो भयो। आफ्नो फिल्म भएपछि म त देखाउनुपर्छ मैले, ए घाउ चोट पनि लाग्यो मलाई यहाँ। अब मेरो कति कुराहरू कस्तो भने अब गरेँ मैले धेरै गरेँ। अब अहिले चाहिँ त्यो एक्सर्साइज पनि गरिरहनु पर्ने रहेछ तपाईँ कि। अब मैले एक्सर्साइज गर्ने ब्रेक गरेको छु मैले। अब अस्ति मेरो आफ्नो फिल्म गरेँ एकदम गाह्रो पऱ्यो। अब पहिला जस्तो गर्न त सकिँदैन, सधैँ बल भइरहेदैन। अनि त्यही भएर बल नभएको कारणले क्या सधैँ बल हुँदैन मेरो भने जस्तै गरेर अब पछि गएर वृद्धहरूलाई त कति गाह्रो परेको होला। अनि त्यही भएर म वृद्धहरूलाई मैले
कति कति वर्ष हुनुभयो तपाईँ?
म 38 वर्ष भएँ मैले, 20 वर्ष त मैले फिल्मलाई नै बिताएँ मैले। किनकि राय समालदेखि लिएर हरेक हिरोहरूको म डुप्लिकेट गरिसकेँ मैले, र मैले गरेर देखाउँथेँ मैले। त्यो मलाई बल थियो, मेरो एक्सर्साइज थियो, सब थियो। अब एज बढ्दै बढ्दै गएपछि के हुँदो रहेछ तपाईँको भने यो शरीर कमजोरै कमजोर भएर जाँदो रहेछ। अब यसै अति पहिला जस्तो गर्न म सक्दिनँ, तर चाहिँ मेरो यो फिल्ममा चाहिँ नि मेरो आफ्नो फिल्म भएको हुनाले मैले गरेको छु यसमा।
जस्तै अलिक प्रसङ्ग बदलौँ, तपाईँको गेटअप अलिकति फरक फरक छ, यो कुनै गायकहरूसँग नि मिल्न जान्छ जस्तो मलाई लाग्दछ, के बताइदिनुहुन्छ?
अब खास गरी सबैले भन्छन् मलाई त फिल्म लान चिन्छन्, मलाई बब मार्लीको डुप्लिकेट भनेर चिन्छन् मलाई।
सेमै देखिन्छ डुप्लिकेट भन्दा नि तपाईँको फोटोहरू, तस्बिरहरू।
हजुर सेम, हजुर त्यो भन्छन् मलाई। अब कस्तो भने सबैले अब राज दाइले पनि मलाई अब बब मार्ली भनेर भन्नुहुन्छ होइन, सबैले प्रयास त अब अरूलाई मैले आफूले दाइ चिन्नुभयो भने फोन गर्दाखेरि अनि अँ चिन्न को नरे भनेर भनेपछि म बब मार्ली क्या दाइ, दाइ बब मार्ली क्या नरे क्या दाइ भनेपछि चाहिँ नि दाइहरूले चाहिँ नि ए नरे भनेर चिन्नुहुन्छ।
कसरी कसरी प्रेरित हुनुभयो उहाँबाट, गायकज्यूबाट कसरी प्रेरित हुनुभयो?
हजुर होइन, म खास गरी चाहिँ कस्तो भने अब यो अब पहिला कि यो 1.5 लाख थिएन तपाईँको, अनि त्यस्तै 13-14 वर्ष भयो त्यो नेपालमा कहीँ 1.5 लाख थिएन। अनि 1.5 लाख थिएन, मैले 1.5 लाख ठ्याक्क मैले गरेँ। मैले खास गरी चाहिँ व्यवसाय भएको विभूति ल्याएर मैले बनाएको 1.5 लाख हो यो। त्यो गरिसकेपछि अनि 1.5 लाख धेरै भयो। अनि त्यो भुवन दाइले फिल्म म 3 महिना मरिहाल्छु भने मैले भुवन दाइले मलाई अफर गर्नुभयो। अनि त्यस खेलेपछि म 1.5 लाख राखेँ गरेँ। अनि त्यसपछि अनि बुढीले यो गेटअपमा एउटा चाहिँ फिल्म खेल्नुहोस् न, अब फिल्म बनाउँ हामीले, तपाईँले यत्रो योगदान गर्नुभयो देशको लागि गर्नुभयो, अब तपाईँले यत्रो स्टोन गर्नुभयो, तपाईँ पर्दाभित्र मात्रै बस्नुभयो तपाईँ, अब पर्दा बाहिर एकचोटि आउनुहोस् भनेर। अनि भनेपछि अनि बुढीले हामी सरसल्लाह गरेर मैले 8 वर्ष मैले ब्रेक गरेको थिएँ मैले। अनि बुढीको सरसल्लाहबाट गएर अब के किन बनाउनु त फिल्म बनाएर के गर्ने त, फिल्म बनाएपछि एउटा अनि बुढीले मलाई म भनेर फिल्म बनाएर हामीले यो गरौँ, सोसल वर्क गरौँ। अब किनकि वृद्ध ऊ यस्तोलाई उ गर्नु अलिक कहिले काहीँ ढाडसाड दुख्छ, बुढीले अब दिन्छ नि पुरा पहिलाको त्यो अब स्टोन गरेको त्यो टोड होला कि। अनि त्यो चाहिँ नि यो चिजलाई चाहिँ नि अब बुढीले भने अब किनकि एउटा फिल्म बनाएर यस्तो अपाङ्ग वृद्धहरूलाई उयोलाई सहयोग गरौँ। अब आमालाई पनि हामीले अब हरेक छोरा बुहारीले आफ्नो आमा जन्म दिने आमालाई बिर्सिराखेका हुन्छन्, किन स्वास्नीका कुरा सुनेर ऊ सुनेर, अनि किन कोही वृद्धाश्रममा राखेका हुन्छ, ऊ राखेका हुन्छन्। अब किनकि हाम्रो आमालाई हामीले नस्यारे भए हाम्रो आमा गुम त डुब्नुहुन्थ्यो। अब कस्तो भने अब हामीले स्याहारेका छौँ। अब हरेक नेपालीले हामी नेपाली भनेर चिन्न सकेका, हामी त्यही आमाले गर्दा चिन्न सकेका छौँ हामीले। अब ती हरेक नेपालीले आफ्नो आमालाई बिर्सिनुहुन्न, बिरामी भयो भनेर छिचिर धुधु गर्नु हुँदैन, बुहारी छोराहरूले चाहिँ नि त्यो गर्नुपर्छ भन्ने अब हामीले मनसायले सबैलाई जनचेतना होस् भनेर यो खास हामी फिल्म बनाएका हौँ हामीले। यसमा चाहिँ कस्तो भने अब किनकि अब नभइकन त बाँड्न त सकिँदैन। अब मैले किनकि दर्शकहरूको मायाले मलाई 100 रुपियाँ कमायो भने 50 रुपियाँ चाहिँ म अहिले पहिला पनि बोलेको छु, अहिले पनि बोलेको छु। हामी बुढाबुढीले हामी देखाएरै बाँड्छौँ, हजुरहरूलाई बोलाएरै बाँड्छौँ हामीले।
अन्तमा के भन्न चाहनुहुन्छ अब माताज्यू?
हजुरहरू सबैभन्दा पहिला त अब हजुरहरूले यसरी हामीलाई हैन टाइम दिनुभयो, यसरी आएर चाहिँ हजुरहरूले हाम्रो भावहरूलाई बुझिदिनु भयो, हामीले आफूले एउटा गरिबहरूलाई गर्न लागेको सोचहरूलाई हजुरले बुझिदिनु भयो, हजुरहरूलाई धन्यवाद। र दर्शकबिनहरूलाई हामीले जो कसैले पनि फिल्म 5वटा 10वटा 20वटा बनाउनु नै ठुलो होइन, धेरै फिल्महरू बनाएर आफू नै हाइलाइट बनेर ए यो फिल्म बनाउने प्रोड्युसरले यतिवटा फिल्म बनायो, यति पैसा कमायो, यति देशमा गयो, हामीलाई त्यो छैन। हामीलाई कुनै देशमा यही फिल्मबाट जाउँ, एउटा प्रोड्युसरको नाताले हामी यो प्रोड्युसर हो, हामी यतिवटा देशमा घुमौँ भन्ने हाम्रो त्यो सिद्धान्तले होइन। एउटा फिल्म बनाएको छ हामीले, यही फिल्मबाट हामीले गरिबलाई सेवा गर्नु पाऊँ।
यति मौका दिनुहोस्।
यदि माया उहाँहरूको हामीले पाइयो भने हामी पक्कै पनि अर्को फिल्म बनाउँछौँ भन्ने सोच चाहिँ राखेर दर्शकबिनहरूबाट हजुरबाट हामी यही चाहना राख्दछौँ।
पाएँ।
तपाईँको?
धन्यवाद।
मेरो पनि यस्तै अब, किनकि अब हजुरहरूले फिल्म हेर्दैछ्यो, अब हेरेर कस्तो भने यो खास गरी पैसा मैले 100 रुपियाँ कमाएँ भने 50 रुपियाँ मैले गरिब गुरुबालाई बाँड्न लागेको छु मैले। अब किनकि अब मैले पैसा भयो भने मैले बाँड्न पाउँछु, मैले अब पैसा भएन भने बाँड्न पाउँदिनँ। अब किनकि हजुरहरूले हेर्दैछ्यो, उ हेर्छ्यो, मैले किनकि यो झुटो बोलेको होइन, हजुरहरू मिडियाहरू पनि बोलाएर म सबै सामुन्ने म तपाईँहरूको माया चाहिन्छ, हजुरहरूको आशीर्वाद चाहिन्छ, बुढो वृद्धहरूको र अपाङ्गहरूको मलाई आशीर्वाद चाहिन्छ। मलाई म छिटो गर्न सकौँ मैले किनकि आज हजुरहरू आएर हलमा आएर यति हेर्दैछस्, त्यही भन्न चाहन्छु। नमस्कार।
हस्, धन्यवाद। वान टेक कार्यक्रममा यहाँलाई गर्नु।